आज वैशाख कृष्ण अमावस्या अर्थात् नेपालमा आजको दिनलाई आमाको मुख हेर्ने दिनका रूपमा चिनिन्छ। यो दिनलाई अर्को शब्दमा मातृ औँसी, मातृ दिवस, माता तीर्थ औँसी आदि पनि भन्ने गरिन्छ। आजको दिन अर्थात् प्रत्येक वैशाख कृष्ण पक्ष औँसीका दिन मनाइने माता तीर्थ औँसीका दिन विशेष गरी छोराछोरीले आज बिहानै उठेर नुहाई धुवाई गरेर आफ्नी आमालाई राम्रा लुगा लगाउन र मिठा खानेकुरा खान दिई विभिन्न उपहार सहित जन्म दिने आमाप्रति सम्मान र कृतज्ञता सहित आशीर्वाद थाप्ने चलन छ। जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज माता तीर्थ औँसी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा सद्भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भन्ने गरिन्छ। पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कोइरालाका अनुसार यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहेको छ। आमा नभएकाहरूले भने श्राद्ध गर्दै आमाको सम्झना गर्ने गरेका छन्। हुन त आमालाई सम्मान गर्न कुनै विशेष दिन कुर्नु पर्दैन, तर हाम्रो संस्कृति परम्परा अनुसार आज नै आमाको मुख हेर्ने र सम्मान व्यक्त गर्ने विशेष दिन पनि हो। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठूला हुन् भनिएको छ। त्यसैले आमाप्रति श्रद्धा सद्भाव व्यक्त गरिने यो पर्वमा आफैमा निकै महत्त्वपूर्ण रहेको डाक्टर कोइरालाको भनाइ छ। घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्नका लागि घर पुग्ने र घर जान नपाएकाहरूले टेलिफोन गरेरै भए पनि आमालाई सम्झिने गर्दछन्। हिजो आज सामाजिक सञ्जालमा आमाको तस्बिर राखेर सम्मान भाव प्रकट गर्ने चलन पनि बढिरहेको छ। माता तीर्थ औँसीमा जन्म दिने आमाप्रति आदर व्यक्त गर्न पौराणिक कालदेखि मनाइँदै आएको पर्व पनि हो। आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना पनि गर्ने गरिएको छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन पनि हो। यिनै आमा जसले हामीलाई संसार देखाइन्, पाइला चाल्न ताते ताते गर्दै सिकाइन्, गर्भमा राखेर जन्माइन् अनि काखमा राखेर पालिन्, देवीको प्रतिस्वरूप अनि ममताकी खानी अनि बालापनमा हाम्रा हरेक इच्छा आकांक्षा पनि चाहनाहरू पनि पूरा गरिदिने कल्पवृक्ष सारी यस पृथ्वी लोकका सम्पूर्ण आमालाई कोटी कोटी नमन छ।